अब एउटा वाइन लिएर खानु पर्यो गङ्गा, दसैँमा अब पिर भयो मलाई एक्लै।
नपाउली है, नपाउली र हाउडे हाउडे कुरा नगरी नपाउली र सक्दै नबना।
बुबुहरूले किन नबोलाएको सिक्किम? मम्मी बिचरा मम्मीले माया गरेर कहाँ हुन्छ, बुबुहरूले बोलाउँदैन मलाई, सबैले हेला गरे म अनि कसको लागि बाँच्नु म? अब मर्छु नि म बरु। मलाई त दसैँमा पनि एक्लै भए म।
त्यत्तिकै नरोइरह, दबाई खा बस, म आएपछि भइहाल्छ त्यो, हामी दुईजना भइहाल्छ, मिलेर गराउँला। नरोइरह छ।
साह्रो मलाई त सबैले हेला गरे कि हेप्यो, कोही नभएर हेप्यो मलाई त, आफन्तले नै हेप्छ। त्यत्रो नानाहरू आफ्नै नाना बनायो त्यो उनीहरूले पनि हेप्छ। खै त तँ मेरो बहिनी भएको आफ्नै बहिनीले पनि हेप्छ। तँहरू केमा पनि काममा नलाग्ने रहेछ, काम नलाग्ने रहेछ तँहरू कोही।
मैले त हेपेको छुइनँ है, हेपेको छुइनँ, तँलाई त्यस्तो लाग्दो रहेछ।
तँ आफै मस्तीको लागि घुम्न आएको जस्तो लागे, जामा लाउने मोइरा लागि त आएको पनि होइनस् होला।
अँ, त्यही भन्दै म आइहाल्छु त, अब भोलि पर्सि पुगिहाल्छु म। त्यहाँदेखि तोरोमा आएर बनाउला त, के के रमाइलो गराउँला, टेन्सन नगर त।
चाहिँ मक्को कप्टी रहेछ, जो पनि स्वार्थी रहेछ। म त पागल भएर यहाँ के गरौँ, मान्छे भए पनि के गरौँ गरौँ भइरहेछ, पनि रिप्लाई गर्दैन। कति स्वार्थी, अहिले यस्तो बेला एक्लै छ बिचरा नभन्दो रहेछ क्या। मैले उनीहरूको लागि अब मरिहत्ते गर्छु, आउँदैछु म, अलिक खुसी दिन्छ अब त दसैँमा पनि एक्लै भयो बिचरा भन्छस्। तँ त मलाई लिन ए भेट्न आएको कि तँ आफै घुम्न आएको?
अब
तँ आएर म बिमार भएछ भने पनि स्याहार्छ नि। आज एउटा चाहिँ खानु पर्यो गङ्गा। हेलो गाइज, दसैँ सक्यो, नमस्ते सबैजनालाई मेरो च्यानलमा है। दसैँ त के भन्नु, आन्दोलनले झन् दसैँ दशा, त्यही माथि बाढी पहिरोले कस्तो बिजोग भयो। म त टेन्सन भएर यहाँ कपन एरियामा डुब्छ भनेर। अनि दसैँ यसपालि मेरो केही भएन, तपाईँहरूले देखिहाल्नुभयो, टिका पनि लगाएन, केही पनि भएन। तपाईँहरूले मजाले मनाउनु भयो होला, तर देशलाई यस्तो दुःख परेको बेलामा सबैलाई शान्त थिएन, त्यो भएकोले। अनि म चाहिँ 2-3 दिन भयो है एकदमै रुममै छु। अनि मेरो बहिनी आउँदैछ के, मेरो बहिनी अनि अस्ति दसैँमै आउने भनेको थियो, दसैँमा अगाडि आउने भनेको आउनु पाएन। अनि त्यो बाटोमा छ, फेरि बाटो बिग्रेर बाटोमै बसिरहेको रहेछ के। अनि त्यो चाहिँ दसैँमा सँगै मनाउने भनेर बिचरा यो एक्लै हुन्छ भनेर आएको, अब छैन दसैँमा, तिहारमा सँगै मनाउला भनिरहेछ। त्यसलाई म प्र्याङ्क गर्नु पऱ्यो क्या। बाटोमा के छ भने भिडियो त बनाउनु पऱ्यो होइन, के बनाऊ भनेर सोचिरहेको, त्यो आइपुग्छ होइन, छेउमा आएपछि अनि त्यसले मेरो भिडियोहरू हेर्दैन नि त त्यस्तो, अनि त्यसलाई प्र्याङ्क स्र्याङ्क थाहा हुँदैन है। त्यो एकोहोरे राई लिम्बू कस्तो एकहोरे हुन्छ त्यो खालको छ। त्यसलाई म के के भनेर प्र्याङ्क गर्छु है गाइस, फोन गर्छु कस्तो हुन्छ, गर्दैछ कल गाइस। बाटोमा छ, बाटोमा।
हेलो,
हेलो गङ्गे, अ तप्दैन
के भयो? ए टाउको दुखेर बोल्न आँटिसक्यो यार।
तेरो त फोन सोन पनि उठ्दैन त, अनि कति गर्दा पनि लाग्दैन। खै त आएको होस् कि खासमा मलाई झुक्काएको हो?
आउँदैछौ किन झुक्काउनु यहाँनिर तँलाई चाहिँ? टाउको दुखेर कस्तो बमिट भएर वाक्क भइसक्यो।
अनि आएको मान्छे त यसो तँलाई आउँदैछु म, अलिक खुसी दिन्छ अब त दसैँमा पनि एक्लै भयो बिचरा भन्छस्। तँ त मलाई लिन ए भेट्न आएको कि तँ आफै घुम्न आएको?
अब आउँदैछु भनिसकेँ तँलाई मैले, अब के के नभनिरहेको त्यत्तिकै टाउको दुखेर मान्छे बोल्नु नसक्नु भइरहेको थियो, अब बमिट भएर।
म त तँ आफै मस्तीको लागि घुम्न आएको जस्तो लागे, जामा लाउने मोइरा लागि त आएको पनि होइनस् होला।
अँ, त्यही भन्दै के भयो तँलाई चाहिँ फेरि?
यहाँ मलाई कस्तो डिप्रेसन एन्जाइटीले साह्रो पारे जस्तो छ कि यहाँ 3-4 दिन भयो एक्लै, यो दसैँमा पनि एक्लै भएँ, दसैँमा पनि पुरा रुएँ, कोही थिएन मेरो त, म त यो केही कोही सन्तान नबिनाको मान्छे जस्तो भएँ। अनि सबैजना स्वार्थी छ, ऊ नाना सज्जा नानाहरूकोतिर गएको पनि फोन पनि उठाएन, बल्ल बल्ल उठाएर अहिले फेरि आउँछु भनेको। सबैजना स्वार्थी रहेछ क्या मान्छेहरू, कोही को आफ्नो लागि मात्रै सोच्ने, आफ्नो लागि मात्रै गर्ने, कसैले मलाई नानालाई मैले कतिचोटि फोन गरिसक्यो, मेरो फोन पनि उठाउँदैन, म्यासेज पनि रिप्लाई गर्दैन, कति स्वार्थी। अहिले यस्तो बेला एक्लै छ बिचरा नभन्दो रहेछ क्या। मैले उनीहरूको लागि अब मरिहत्ते गर्छु, बनाइदिन्छु नि त, बनाउनु भिडियोहरू बनाउन जे गर्न पनि हेल्प गर्छु। उनीहरू चाहिँ मक्को कप्टी रहेछ, जो पनि स्वार्थी रहेछ। म त पागल भएर यहाँ के गरौँ, मान्छे भए पनि के गरौँ गरौँ भइरहेछ।
ए टेन्सन नगरिरह, म आउँदैछु त। अनि अब के हुन्छ र त्यो स्वार्थी स्वार्थी के गर्यो त्यो नानाले चाहिँ?
म त्यहाँ नानाकोमा आउनु पर्यो भनेर फोन गरेँ, नाना एक्लै छु भनेर। अब गङ्गा बहिनी पनि आउँदैछ भनेर फोन उठाउनु भएन के, पाहुना छ बिजी छु बहिनी भनेछ। अनि यस्तै हुँदो रहेछ कि स्वार्थी मान्छेहरू।
ए म आइहाल्छु त, अब भोलि पर्सि पुगिहाल्छु म। त्यहाँदेखि तोरोमा आएर बनाउला त के के रमाइलो गराउँला, टेन्सन नगर त।
यो चाहिँ प्र्याङ्क हो तर नानालाई त्यतिकै। अनि तँ पनि त अनि मलाई के ल्याइदिस्?
अब के के ल्याइदिएको छु त?
के के ल्याइदिएको पनि होइन तँलाई त, के तँ मलाई मेरो लागि आएको होइनस् भने चाहिँ तुरुन्तै फर्किहाल है त्यही बाटोबाट, मेरो यता आउनु पर्दैन। म बरु यसै एक्लै उसो एक्लै एक्लै हो, म जाँठा जिन्दगीमा कोही छैन।
अब म आउँदैछु त, म तेरै लागि आएको, अब गराउँला मिलेर भनिरहेको छु त। टेन्सन नगर, दबाई खा बस राम्रोसँगले, सबैजना त्यस्तै त हो नि, आफ्नो स्वार्थ मात्रै हेर्छु त्यो पनि
मलाई त दसैँमा पनि एक्लै भयो म।
त्यत्तिकै नरोइरहे पागल जस्तो। दबाई खा बस, म आएपछि भइहाल्छ त, हामी दुईजना भइहाल्छ, मिलेर गराउँला। नरोइरहे छ। यो पालि दसैँ त्यस्तै त भयो त, मेरो पनि त्यस्तै भयो, मम्मी र नानी पनि एक्लै।
तिमीहरू अस्ति आउनु सक्दैन थियो दसैँमा, एक्लै बनायो मलाई, साँच्चीकै पीडा हो के।
अन्त मेरो पनि काम त्यस्तै छ, आउँछु त भनिरहेको थिएँ त।
अब दसैँ सकेर चाहिँ के खोज्नु आएको हो त?
दिवाली मनाउला त, दिवाली मनाउला, दसैँ सके पनि अब म आएपछि रमाइलो गरौँला।
अनि तँ त आफै घुम्न पो आएको हो कि जस्तो पनि लाग्छ मलाई त। म त साह्रो, मलाई त सबैले हेला गर्यो कि हेप्यो, कोही नभएर हेप्यो मलाई त, आफन्तले नै हेप्छ। त्यत्रो नानाहरू आफ्नै नाना बनायो त्यो उनीहरूले पनि हेप्छ। खै त तँ मेरो बहिनी भएको आफ्नै बहिनीले पनि हेप्छ। तँहरू केमा पनि काममा नलाग्ने रहेछ, काम नलाग्ने रहेछस् तँहरू कोही काम नलाग्ने रहेछस्।
मैले त हेपेको छुइनँ है, हेपेको छुइनँ, तँलाई त्यस्तो लाग्दो रहेछ।
अब कहिले बाटो बन्द, अब कहिले हिँड्ने?
टेन्सन नगर न।
भोलि हिँड्छ होइन?
भोलि हिँड्यो, आज हिँड्यौँ कि के हुन्छ, अब बाटो खुल्यो भने हिँडिहाल्छु।
अनि तँलाई त त्यहाँनिर आम्मामामा मलाई उता सिक्किमबाट फोन गरिरहेको थियो, अरू चुचुहरूले पनि गरिरहेको थियो, म त कसैको फोन पनि उठाइन। थुक्क मेरो त कोही बिनाको यो म एक्लै हो सन्तान, कोही छैन। अब बहिनी भनेर तँलाई बहिनीले चाहिँ के अलिकति गर्छ कि भन्ने आज तँ पनि काम नलाग्ने रहेछस्।
काम नलाग्ने नै हो। ल ल, म टाउको दुखिरहेको छ, म त राखेको है, पछि बोल्छु।
काम
त्यो कता बस्यो त, कता बस्यो के?
यहाँ सुन, यहाँ सुन, अब मलाई पुरा दिमाग दुखेर कस्तो भयो, दसैँमा एक्लै भइदिनु, अस्ति दिन काम पनि थिएन केही पनि थिएन। म त आज त अलिकति अब एउटा वाइन लिएर खानु पर्यो गङ्गा, दसैँमा अब पिर भयो मलाई एक्लै।
नबाउली है, नबाउली र हाउडे हाउडे कुरा नगरी नबाउली र भक्क नबना, पागल भयो कि क्या यो?
पागल भएको होइन हौ, पिर लाग्छ नि, कस्तो दुःख,
त्यस्तो टेन्सन गरेर पनि त्यो रक्सी खाएर हुन्छ? टेन्सन भयो भनेर रक्सी खाएर हुन्छ?
पीडा भुल्छ, दुःख भुल्छ, आफन्तको याद आउँदैन।
पीडा भुल्यो भुल्यो, आफन्त दिन चल्दैन, त्यतिर रक्सीले चाहिँ दिन्छ होला सबै। हाउडे हाउडे कुरा नगर है, म टेन्सन नदे मलाई पनि, यहाँनिर आफै त बिहोस भइरहेको छु यहाँनिर बाटोमा।
तँ आएर म बिमार भएछ भने पनि स्याहार्छ नि, आज एउटा चाहिँ खानु पर्यो गङ्गा।
नै नै हुँदैन हुँदैन, त्यस्तो हुँदै हुँदैन, नगर है, मैले भन्दैछु, प्रमिस नगर है भन्दैछु है मैले,
अनि के चाहिँ गर्नु तँ आइपु आज आएको भए हेर कता कता घुम्नु हुन्थ्यो, रमाइलो हुन्थ्यो।
नगर है।
दसैँ आजसम्म त हो नि दसैँ।
अब आएपछि पनि भइहाल्यो त, के आजसम्म दसैँ नै त्यो आउँदैन र, एक वर्षमा एकचोटि आउने हो, भइहाल्छ त। अर्को पालि हुन्छ दिवाली छ, दिवालीमा रमाइलो गरौँला। के हाउडे हाउडे पागल जस्तो नकुरा नगर है त्यस्तो।
अनि मलाई बुबुहरूले किन नबोलाएको सिक्किम? मम्मी बिचरा मम्मीले माया गरेर कहाँ हुन्छ, बुबुहरूले बोलाउँदैन मलाई, सबैले हेला गरे म। अनि कसको लागि बाँच्नु म? अब मर्छु नि म, बरु खाएर मर्छु।
त्यो नबनाएर तँलाई मरेर त सुख आनन्द सबै पाउँछस् होला त।
हेर त नाना पनि,
नहुने नहुने कुरा नगर है, नहुने नहुने कुरा नगर।
अब नाना पनि बितेको एक वर्ष, अब म पनि आज चाहिँ रममा खाएर तँलाई पुरा फोन गरेर रमाइलो गरेर नाचौँ कि भनेको है, यहाँ रुममा बक्स बजाएर अलिक माइन्ड फ्रेस हुन्थ्यो कि।
रमाइलो गरेर नाच्ने, त्यस्तो गर न त्यस्तो गरिस् भने त हेरे बहिनी टेन्सन नगरिरहे भनेपछि म पर्सिको दिन आइपुगि त हाल्छु नि। आज पुगे त आज गाडी खुल्यो भने त म त आज नै हिँडिहाल्छु, जतिखेर भन्यो यस्तो बाटोमा बसिहाल्छु कि क्या म।
ए ल त्यसो भने मलाई के के कुराहरू ल्याइदे है।
ल ल, के के ल्याइदिउँला, मनपर्ने मनपर्ने कुराहरू ल्याइदिएछु तँलाई। के भएर बस्दै गर, नखाइ त्यहाँनिर हाउडेमा के के, मलाई टेन्सन नदे भनेको चाहिँ।
ए ल ल ल,
अब दिवालीमा पार्टी गर्नुपर्छ, हामी घुम्नु जानुपर्छ कहाँ कहाँ।
ए ल घुमाउनु लैजा मलाई, रमाइलो गर्ने ल।
ल ल ल।
ल यो पनि मैले तँलाई यत्तिकै फोनमा गिदी खाएको, म केही भएको छैन, अब पुरा बोर त भइरहेछ, प्र्याङ्क गरिदिइहालेको यत्तिकै।
तेरो टाउको काम नगरेर बल्ल नै देख्छ कि के हो यसले? वाक्कै लाग्दो नगर है मलाई यस्तोतिर। रिस उठ्यो जति बेला पनि तेरो प्र्याङ्क प्र्याङ्क। साँच्चै त्यो टेन्सन भएर म त साँच्चै नै पो त्यस्तो भयो कि क्या हो भनेर भनेको म त।
आयो प्र्याङ्क गरिदिएको नि। अनि त बेला बेला अब बिमारले भेट
नहुने नहुने कुरा हाउडेमा टेन्सन मात्रै नदिर है मलाई लामा लाउने। म त बाटोबाट फर्किदिन्छु नि फेरि रिस नउठा।
बाटैबाट कहाँ फर्किन्छ, उता पनि बाटै बन्द हुन्छ।
रिस नउठा ल ल त्यत्तिकै यो के भएको म त साँच्चै नै यस्तो फुस्केछ कि क्या हो भनेर सोचेको यार।
होइन हौ, प्र्याङ्क गरेको म कहाँ त्यस्तो त गैर जिम्मेवारी त हुँदिनँ कि कहाँ। अब तँ आउँदैछस् यस्तो बेला कहाँ तँलाई ठगी हेरौँ अझै के के ल्याइदिन्छ कि बाटोबाट अझै बाटो बाटो भन्दै सोचेको।
के के ल्याउने यहाँनिर मान्छेको बिजोग कस्तो छ तँलाई के के ल्याइदिने।
ए बिमार भइसक्यो क्या हो, यसलाई दिमाग खुस्केछ कि क्या भनेर पो फकाएको, कस्तो रहेछ।
पाँच साल तँलाई फकाएको महिला सुर्ने हो त रिसै उठ्दो।
ल ल ल ल ल राख राख ल।
ल है ल म राखेको। रिस उठ्ने आफ्नो।
हो यो त बिचरा सोझो भएर म अस्ति रुको थिएँ नि त दसैँमा कोही हुँदैन भनेर, नरु म आउँछु जसरी भए पनि म छु त मम्मी छ इसिका भन्थ्यो। अनि यसलाई बिचरा बिमारले साह्रो परेछ सोच्यो होला, बहिनी हो आएपछि रमाइलो गर्ने अरे, मलाई कहाँ कहाँ लान्छ अरे, रमाइलो गर्छ अरे। अनि त्यही गर्ने हो गाइज है। दसैँ यस्तै बित्यो, यसरी नै बित्यो मेरो दसैँ, केही छैन यसपालि यसरी बित्यो। टिका पनि लाइन दिदी बितेको थियो होइन। अब मान्छे म त आफूले आफूलाई होइन पहिला कहाँ पाउँछु सुम्निमा खालि, अहिले म कहाँ पाउँछु होइन। तर पनि म आफूले आफूलाई पुरा मोटिभेट गर्छु कि अब एक्लै बस्दा गाह्रो हुन्छ, नराम्रो कुराहरू दिमागमा खेल्छ होइन। तर म कस्तो कस्तो सिचुएसनमा त ह्यान्डल गरेर अगाडि आएँ, अब त म त गर्न सक्छु यार भन्ने फिल हुन्छ क्या। कस्तो कस्तो दुःखहरू पनि भोगेँ, अब त के छ र होइन, सिद्धिने कुराहरू सिद्धिसक्यो जीवनमा। अब त्यो कुराहरू सम्झेर त्यो कुराको टेन्सन लिएर फिर्ता पनि आउँदैन होइन। तर पनि अब मेरो त्यो एन्जाइटीको कारणले यस्तो हान्छ नि दिमागमा, यस्तो हान्छ नि है, मारौँ कि मरौँ कि जस्तो हुन्छ क्या कहिले काहीँ त, त्यो कल्पनै गर्नु सक्दैन तपाईँहरूले क्या, त्यस्तो हुन्छ। जस्तो नानाहरूलाई पनि के के कुराहरू मैले भनेको अलिकति अब उ गरिदिनु भएन साह्रै चित्त दुखिहाल्छ क्या मलाई, गाह्रो हुन्छ नि त। अनि र पनि अब चाहिँ आफूले आफूलाई उ गर्छु, बहिनी आउँदैछ खुसी छु होइन। त्यसलाई अब झन् पछि पछि त्यो लाटी छ होइन, त्यसले एक्टिङ गर्नु जान्छ न त्यसले क्यामेरा फेस गर्छ होइन। मैले एकचोटि हाम्रो पिके भाइन्समै होइन गर्छ, गङ्गाले फकाएर फकाएर होइन गराएको थियो कि, अनि सकेन। अनि कराएको त मलाई आउँदैन त, मलाई मन पर्दैन, मलाई क्यामेरामा आउनु मेरो इच्छाको कुरा हो, मलाई मन पर्दैन जबरजस्ती गरेर हुन्छ भन्दै भनेको थियो कि। अनि त्यस्तै खालको चाहिँ अलिक रिसा पनि रिस उठ्यो भने त मसँग बराबर लाग्छ खेल्छ, मसँग बराबर लाग्छ खेल्न आउँछ। अनि त्यस्तो छुच्ची नै छ, तर मनको चाहिँ सफा छ, माया गर्छ, जे होस् मायालु छ, म एकदमै माया गर्छु। ऊ आउँदैछ अनि मैले अस्ति भनेको थियो नि त, अनि यति पनि यसले फकाउने त होइन, बिमार सिमार छ बिचरा, यो एक्लै बस्यो, कति मनमा कुराहरू नराम्रो भयो होला भनेर माया पनि गर्छ क्या फेरि। त्यो हो दिदीबहिनीको सम्बन्ध भनेको है। त्यो भन्दै म ह्याप्पी छु, म खुसी छु धेरै। ल सबैजनालाई thank you so much. मेरो भिडियोलाई जसरी भए पनि तपाईँहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही हो। अनि मेरो अर्को अर्को कमेडीको किरोमा गएर पनि तपाईँहरूले कमेन्ट गरिदिनु भएछ, माया गरिदिनु भएछ, thank you so much जस्तो लाग्यो भनिदिनु भएछ है। त सबैजनालाई धेरै माया। दसैँ सक्यो, तिहारमा चाहिँ रमाइलो गर्ने, तिहारमा चाहिँ म खतरा खतरा भिडियोहरू लिएर आउँछु, बहिनीहरूसँग भ्लग पनि खतरा, अनि कमेडी भिडियोहरू पनि लिएर आउँछु है। Bye bye.